जिन्दाबाद, इन्कलाब जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। नक्कली राष्ट्रवाद चाहिँदैन, नक्कली राष्ट्रवाद, नक्कली राष्ट्रवाद चाहिँदैन। नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद। महाशहीदहरू लाल सलाम, महाशहीदहरू लाल सलाम। प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम विरुद्ध सङ्घर्ष गरौँ। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र असफल पारौँ, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। समाजवाद जिन्दाबाद, समाजवाद उन्मुख जनताको जनवाद जिन्दाबाद, समाजवाद उन्मुख जनताको जनवाद जिन्दाबाद। इन्कलाब जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद।
समाज उन्मुख जनताको धन्यवाद जिन्दाबाद, समाज उन्मुख जनताको धन्यवाद जिन्दाबाद। महान शहीद लाल सलाम, महान शहीद लाल सलाम। प्रतिगामी षड्यन्त्र असफल पारो, प्रतिगामी षड्यन्त्र असफल पारो। पार्टी कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद, नेपाल कम्युनिस्ट पार्टी नेकपा जिन्दाबाद।
प्रतिगामी षड्यन्त्र असफल पारौँ, मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद। पार्टी एकता जिन्दाबाद, मार्क्सवाद लेनिनवाद जिन्दाबाद। राष्ट्रिय सार्वभौमिकता, स्वाधीनता र हितको रक्षा गरौँ। भारतीय सेना लिम्पियाधुरा कालापानी। प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र असफल, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र मुर्दाबाद, प्रतिगामी षड्यन्त्र असफल पारौँ, प्रतिगामी षड्यन्त्र असफल पारौँ। सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद, सङ्घीय लोकतान्त्रिक गणतन्त्र जिन्दाबाद।
विरोध सभालाई सम्बोधन गर्न आउँदै हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य, संविधान सभा सदस्य कमरेड आशा कोइराला। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्छु। प्रमुख अतिथिको रूपमा कमरेड मुना बानिया, नेकपा केन्द्र।
यस कार्यक्रमलाई सम्बोधन गर्न आउनुभएका पार्टी केन्द्रीय सदस्य तथा गण्डकी प्रदेशका प्रदेश सभा सदस्य कमरेड, यस कार्य।
नेपालको प्रजातन्त्रको धज्जी उडाउनु भएको छ र नेपाल कुर्ची भाँच्नु भएको छ। र त्यो सँगसँगै हामीले देखेका छौँ हिजो राजा महाराजाहरूले जसरी चाहिँ प्रजातन्त्रमाथि हस्तक्षेप गर्ने काम गरिराखेका थिए, आज कम्युनिस्टबाट चाहिँ प्रधानमन्त्री भएका हिजो हाम्रै अध्यक्ष केपी शर्मा ओलीबाट त्यो काम भएको छ। त्यस कारणले आज हामी बाध्यतापूर्वक त्यसको विरोध गर्न गइराखेका छौँ। यहाँ विभिन्न खालका चाहिँ क्वेसनहरू उठिराखेको छ, विभिन्न प्रश्नहरू उठिराखेको छ। हिजोसम्म किन चुप बसेका थियौँ र आज सदनमा आयौँ भन्ने कुरा पनि आइराखेको छ। हामीले भनिराखेका थियौँ यो तरिका ठिक भएन, यो तरिकाले चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन पनि सही दिशामा जान सक्दैन, नेपाल पनि अगाडि बढ्न सक्दैन भनेर हामीले भनिराखेका थियौँ। आज विडम्बना जुन स्थिति यहाँ पैदा भएको छ, हामी सम्पूर्ण नेपाली जनतालाई प्रजातन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा, लोकतन्त्रको पक्षमा जसरी जुन खालको चाहिँ त्याग तब सम्भावनै छैन। त्यस कारणले सम्पूर्ण कार्यकर्ता कम्युनिस्टहरूलाई अहिले अर्को कुरा पनि चलिराखेको छ। हिजो दुईटा पार्टी मिलेर नेपाल कम्युनिस्ट पार्टी बनेको थियो, अहिले पूर्व र पश्चिमको हल्ला चलाइँदैछ। पूर्व र पश्चिमको हल्ला चलाएर पूर्वको पूर्वतिर पश्चिमको पश्चिमतिर भन्ने जुन प्रकारको हल्ला चलाइँदैछ, यो भ्रममा पर्न जरुरी पनि छैन। अहिले बहस चलेको नेकपाभित्र हो, हामीले।
सङ्घ संस्थाहरू, नागरिक समाज लगायतका संस्थाहरूले यो कदमको विरोध गरिरहेका छन्। यो कुनै पार्टीभित्रको एकजना अध्यक्ष या उसको टिमलाई बचाउने या अर्को टिमलाई सकाउने यो खेलको कुरा होइन। यो देश बचाउने कुरा हो, यो संविधान बचाउने कुरा हो। नेपाली जनता, हजारौं नेपाली जनताको रगत पसिनाबाट आर्जन भएको यो संविधान, यो अधिकारको रक्षा गर्ने कुरा हो। एकजना ज्ञानेन्द्र शाहीले पनि आँट गर्न नसकेको कुरा हिजो ज्ञानेन्द्र शाहीले कु गर्दाखेरि जनताको सीमित अधिकार 47 सालको संविधानले जुन हामीलाई प्राप्त संस्थाका आदरणीय नेतृत्वदायी साथीहरू, यो संविधान चेप्ने कदमको विरुद्धमा विज्ञप्ति निकाल्नुहोस्, तपाईँको आवाज बुलन्द गर्नुहोस्, तपाईँको आवाजमा शक्ति छ। यहाँको बुद्धिजीवी, यहाँको कर्मचारी संगठन, यहाँको प्राध्यापक संगठन, यहाँको शिक्षक संगठन, यहाँको नागरिक समाज आज कहाँ छ? हामी खोज्न चाहन्छौँ यहाँहरूको चाहिँ यतिखेर नेपाली जनताले यहाँहरूको भर्सन खोजिरहेको छ। यहाँहरूले यो संवैधानिक केपी ओलीको चाहिँ कदमको विरुद्धमा या समर्थनमा यहाँको भर्सन के छ? मेरो आग्रह छ यहाँहरूले आफ्नो भनाइ स्पष्ट गर्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालमा यस्ता परिघटनाहरू भइरहन्छन्, स्वाभाविक हो। जसले सक्छ त्यसले गर्ने हो भन्ने यदि कसैको राय छ भने हामी के का लागि हिजो आन्दोलन गर्नु परेको, हामी के को लागि हिजो हजारौं मान्छेले बलिदान दिनु परेको, हजार सूर्य चिन्ह र संस्थापनको टिमबाट अगाडि बढ्ने र यो संस्थापन नेकपालाई समर्थन गर्ने, भोलि तपाईँको ढोका खुला छ, म सम्मान गर्न चाहन्छु। त्यतिखेर पनि यो पार्टीमा यहाँहरूलाई स्वागत छ। यदि संसदले केपी ओलीको कदम सदर गरेछ भने, दिउँसै रात पारेछ भने, दुई तिहाईको प्रतिमूलक चाहिँ केन्द्रीय कमिटी, प्रदेश कमिटी र स्थानीय तहका कमिटीहरू एउटा टिमको समूहसँग हुँदाहुँदै केपी ओलीको सरकारको सेटिङमा, भारतीय गोल रका एजेन्टको सेटिङमा यदि छैन चिन्ह पनि केपी ओलीलाई दिएछ भने, वैधानिक पार्टीको वैधानिकता पनि केपी ओलीलाई दिएछ भने, यो असंवैधानिक कदमको पनि अदालतले केपी ओलीको जो जो सेट हुने जसले चाहिँ यो पार्टीमा भविष्य देखेका थिए, यो पार्टी मार्फत सुन्दर नेपालको भविष्य देखेका थिए, सबै युवाहरूको आशा भरोसामा तुषारापात गर्ने केपी ओलीलाई नेपाली जनताले पुनः बहुमत दुई तिहाई त के, बहुमत त के, ठुलो पार्टी बनाएछन् भने, यस्ता मान्छेलाई ठुलो पार्टी बनाउने स्थिति बनेछ भने यो मुलुक यदि केपी ओली अर्को ज्ञानेन्द्र शाहीको रूपमा उदाएछन् भने, नेपालमा सैनिक शासन लगाउने उनको योजना छ भने, या नेपाली जनताले आफ्नो मताधिकार प्रयोग गर्ने स्थिति पनि नरहेर बन्द कोठामा केपी ओलीका मान्छेले मात्र भोट हाल्ने स्थिति बनेछ भने केपी ओलीले बहुमत ल्याउलान्, नत्र गोकुल बास्कोटाहरूलाई अगाडि लाएर, ईश्वर पोखरेलहरूलाई अगाडि लाएर, भानुभक्त ढकालहरूलाई अगाडि लाएर हाम्रो त नाक।
यस कार्यक्रमको अध्यक्ष श्रद्धेय गोविन्द पौडेल र यस कार्यक्रममा सहभागी जनाउनुहुने आदरणीय नेता नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य, संविधान सभाका सदस्य, हाल प्रदेश सभाका सदस्य माननीय दिदी आशा कोइरालाज्यू, सँगसँगै प्रदेश कमिटीका नेकपाका सदस्य कमरेड हिरा केसी लगायत उपस्थित गयौँ। र हाम्रो एउटै मात्र उद्देश्य थियो, अब नेपालमा स्थिरता दिने, अब नेपालमा चाहिँ शान्ति दिने, नेपाल अब विकासको चरणमा अगाडि बढ्ने, हिजोका प्रतिगामीहरू, हिजोका कुहरूका विरुद्ध सबै कुरा आन्दोलनहरू सकिए, अब जनताका प्रतिनिधिहरू रह्यौँ र जनताका प्रतिनिधिहरूले जनताको पक्षमा हामी काम गर्ने नै छौँ र जति काम गर्नेछौँ यहाँलाई भन्ने नै छौँ, नपुगेका कामहरूमा फेरि हामी जनताहरूसम्म आउने नै छौँ भन्ने एउटा विश्वासका साथ हामी अगाडि बढेका नै थियौँ। बढ्ने क्रममा आज म म्याग्दीली जनताहरूप्रति म क्षमा माग्न चाहन्छु, म क्षमा चाहिँ माग्न चाहन्छु, यहाँहरूप्रति म क्षमा माग्न चाहन्छु, किनभने हामीले जुन तरिकाले, जुन उद्देश्यले
हाम्रो नेतृत्वले हामीलाई भनेको दिएको थियो, हामीलाई चाहिँ जनता सामुन्ने चाहिँ एउटा बाचा गर्न लगाएको थियो। आज त्यही बाचा भुलेर जनताको अगाडि हामीलाई भन्न लगाएको कुरा भुलेर जनताकै विरुद्ध हिजोको राजा महाराजाको भन्दा नि गलत शैलीबाट जनताकै प्रतिनिधिलाई रुखमा चढाएर तल रुख काट्ने काम गर्यो। यसको विरुद्धमा चाहिँ जुन हाम्रो नेतृत्व गर्यो यो संविधानको पक्षमा पनि छैन, न्यायको पक्षमा पनि छैन र जनताको चाहिँ एउटा चाहिँ समृद्धिको पक्षमा पनि छैन। यस कारणले आज हामी यो हाम्रो मूल नेतृत्वले हाम्रै मुख्य नेताले घर चलाएर खरारीको टीका हाम्रा चाहिँ नेताहरूलाई लगाएर कोहीलाई केन्द्रीय सदस्य, कोही रोडमा हिँडेको मान्छेलाई चाहिँ मन्त्री अथवा कोहीलाई चाहिँ कुनै चाहिँ पद दिएर चाहिँ एउटा बुलबुलामा बनाउने र जनताको जुन खालको अपेक्षा हो त्यसलाई चाहिँ निरुत्साहित गर्ने गरेको चाहिँ छ। यहाँनिर म भन्न चाहन्छु, नेताहरू म्याग्दी जिल्लामा कल्पना छैन, उहाँहरू कहीँ कतै पनि आउने अवस्थामा हुनुहुन्न। अझै पनि हामीले उहाँहरूलाई नचिनेर अझै उहाँहरूलाई साथ दिँदै गयो भने भोलि योभन्दा खतरनाक कदम, योभन्दा चाहिँ खतरनाक स्थिति पुग्ने, नेपाल नै असफल हुने, नेपालमा आएर विदेशीले राज चलाउने तकको चाहिँ अवस्था आउने जान्छ, सङ्कटकाल तकको अवस्था आउने प्रत्यक्ष चाहिँ एउटा ऊ चाहिँ अवस्था चाहिँ देखिरहेको जान्छ। तबै हामीले देखिरहेका जान्छौँ आज चाहिँ उहाँहरूले चाहिँ कुन तरिकाले अगाडि बढिराख्नु भएको जान्छ। यहाँ तपाईँले भन्दैछौँ काहीँ कतै हिजो नेकपा एमालेको चाहिँ नारा दिएर, हिजोको सूर्य चिन्हको नारा दिएर जनताहरूलाई चाहिँ भुलभुलाइमा पार्ने, जनताहरूलाई चाहिँ एउटा चाहिँ ठाउँमा ल्याउने चाहिँ प्रयत्न गर्नुभएको चाहिँ छ। यहाँनिर अहिले आज आउँदै।
कतै हामीले यो गणतन्त्र, यो सङ्घीय गणतन्त्र हाम्रो रगतसँग, हाम्रो बलिदानसँग साटेर लिएको यो लोकतान्त्रिक गणतन्त्र, गणतन्त्र विरोधी खलनायकको हातमा त सुम्पेनौँ। आज हामी सबै तमाम नेपाली जनताको मनमा एउटा धेरै गम्भीर प्रश्न उठेको छ, कतै हामीले कमरेड मदन भण्डारीलाई श्रद्धा गर्ने नाममा, कमरेड मदन भण्डारीलाई अभिनन्दन गर्ने नाममा, कमरेड मदन भण्डारीको विचारलाई सम्मान गर्ने नाममा कतै हामीले गलत पात्रलाई हाम्रो समर्पण, जनताहरूको बलिदानमा ती ठुला ठुला महाराजाहरू सडकमा पछारिएका हुन्। केपी ओलीज्यू, विद्या भण्डारीज्यू, तपाईहरूले धोका दिनुभएको रहेछ, गद्दारी गर्नुभएको रहेछ भने तपाईहरूलाई घाँसभित्र लुकेको हरियो साँप ठानेर नेपाली जनताहरूले निमेषभरमा कुनै धेरै समय कुर्नुपर्ने छैन, वर्षको त कुरा छोड्नुहोस्, केही दिनभित्रै सडकमा पछार्ने छन्।
63मा र यो राष्ट्रको आम जनताको सक्रियतामा भएको महान जनयुद्धको आधार र ऐतिहासिक जनआन्दोलनबाट प्राप्त भएको अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल हामीले स्थापना गरेका हौँ। हामी भनेको नेपाली जनताले स्थापना गरेको हो। नेपाली जनताले यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निमित्त रगत बगाएको छ, पसिना बगाएको छ, धेरै ठुलो त्याग, तपस्या, बलिदान गरेको छ। कैयौँ हाम्रा नेपाली आमाका छोराछोरीहरू शहीद बन्नु भएको छ। कैयौँ नेपाली आमाहरू, दाजुभाइ, दिदीबहिनीहरू, बुवाहरू शहीदको बेपत्ता योद्धाको परिवार बन्नुभएको छ। अहिले पनि हामीले त्यति बेलाका सहयोद्धाहरू राज्यमा हाम्रै नेतृत्वले शासन गर्दा पनि हामीले तत्कालीन अवस्थामा बेपत्ता पारेका हाम्रै सहयोद्धाहरूलाई अहिलेसम्म जीवित पनि भेट्टाउन सकेका छैनौँ। मृत भइसक्यो उनीहरू मारिए भनेर त्यसको ठोस रूपमा निर्णय गर्न सकेका छैनौँ। यो परिस्थितिको जवाबदेही को तपाईँ हामीलाई थाहा छ। हामीले यो आन्दोलन सफल रूपमा जनताको जीवन व्यवहारमा कार्यान्वयन गर्न सक्यौँ भने यो नेपाली जनता सुखी हुनेछन्। नेपाली जनता आफ्ना नैसर्गिक संवैधानिक अधिकार प्राप्त गर्न सफल हुनेछन्।
बचाउने, सङ्घीय गणतन्त्रात्मक संविधानलाई बचाउने अहिले हाम्रा प्रधानमन्त्री केपी ओलीको संवैधानिक अथवा यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्ध जुन दावा बोल्नु भएको छ, यो संविधानको विरुद्ध जुन दावा बोल्नु भएको छ, त्यो दावाको विरुद्ध केन्द्रित हुनको निम्ति यहाँलाई मैले आह्वान गर्न चाहन्छु। र आगामी दिनमा गाउँपालिका नगरपालिकादेखि 45 वडाहरूमा जो हाम्रा कार्यक्रमहरू तय भएका छन्, कार्यक्रमलाई यहाँले सशक्त बनाउनुहुनेछ र आवश्यकता परेको खण्डमा यो अहिले संविधान अथवा संसद विघटनको कुको विरुद्ध यो आन्दोलन हो। यदि भोलि हाम्रो सम्माननीय सर्वोच्च अदालतले अथवा निर्वाचन आयोगले यसलाई सही ठहराएछ भने हामी परिकल्पना पनि गर्दैनौँ। त्यसको विरुद्ध यो आन्दोलनको मोर्चाको रूप परिवर्तन हुनेछ र यहाँका निरङ्कुशतावादीहरू, फाँसीवादीहरूलाई फेरि परास्त गर्नको निम्ति सफल रहनेछ। त्यसको नेतृत्व, एउटा नेतृत्व नेपाल कम्युनिस्ट पार्टी नेकपालाई म्याग्दी जिल्लाले पनि गर्नेछ भन्दै